डान्सको मुभी गर्ने भनेर अनाउन्स गर्नुभएको थियो अफिसियल्ली। अब त्यो मुभीको लागि पनि हामी अब रेडी हुँदैछौँ। हामी अब आफूलाई हामीले जति के अरे उयो गर्दैछौँ, आफूलाई अझै निखार्दैछौँ डान्सलाई लिएर। अनि जस एक्टिङमा पनि अभियसली एक्टिङ चाहिन्छ, अब डान्सको फिल्म भनेपछि त एक्टिङ त चाहिन्छ नै। डान्स आफैमा पनि एक्टिङ हो भनौँ न, डान्समा पनि एक्टिङ हुन्छ, त्यो भएर हुन्छ। त्यसको लागि पनि अब यस रिभिल भयो, जस मैले भनिहालेँ।
यहीबाट रिभिल भयो।
अब त्यो जस अफिसियल्ली अनाउन्स हुन्छ, सबै एउटा प्रेस मिट भएर नै अनाउन्स हुन्छ। अनि पछि हाम्रो त्यसमा पनि हाम्रो क्यारेक्टरहरू सबैको छ। अभियसली किसमा कसरी इन्ट्रेस्ट हुन्छ, कसरी भन्नु म अब इन्ट्रेस्ट छ कि छैन?
त्यो तपाईँले सोचेर राख्नु भएको चाहिँ आफै मैले के भन्न खोजेँ भने जस्तो तपाईँले अब आफै कोरियोग्राफ गर्नुभयो त्यो अब किसिन राख्छु भनेर राख्नु भएको कि भन्ने सोच
होइन, मैले त्यस्तो गर्छु नै भनेर चाहिँ होइन, इम्प्रोभाइजेसन भयो। होइन, किसिन भन्दा पनि यसरी गफ गरेको, गफ गरेर बसेको। अनि
हुनसक्छ।
है
ठिक छ, अब दुईजना अब हाई फाइभ गरेर बस्नुहोस्, मेरो उयो उडाउनुहोस् जस्तो लाग्छ।
के
नउठ्ने गरी सबै भरेर आउनु भएको छ तपाईँ कसरी उडाउनु?
त्यही त
त्यो त उहाँलाई सोध्नु न, उहाँलाई के उहाँलाई
उहाँलाई यो तपाईँको क्वेसन हो, not mine.
यो टर्न हुन्छ नि त
Obviously दाइसँग नै, टु बी अनेस्ट भन्नुपर्दाखेरि, किनभने होइन
पल्दाइ।
दाइ
हाम्रो दा, अनि त्यसपछि पल दाइसँग त त्यतिखेर मात्र भेटेको थिएँ। अनि उहाँ सुपरस्टार हो होइन, एकदम चलेको नम्बर वान हिरोहरू, अब चिनेको पनि छैन। अब दादासँगै बसिरहेको एक वर्षसम्म आफ्नै फ्यामिली नै हो, अनि त्यसैले दासँग चाहिँ एकदम कम्फोर्टेबल भयो।
हाम्रो फ्यामिली रिलेट हुन्छ नि। जस मैले अहिलेसम्म हेरेको उसको music video,
His debut video
Pinky दुवैजना
उसको सायद पिङ्की बाँध्यो अरे, पल्सा, अनमोल केसी अनि म तिनजनामा फिल्म खेल्न पाएँ भने तिमी कोसँग खेल्छ?
पिङ्की भन्यो हो कि होइन? चाहियो, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्,
अहिले इन्टरभ्यू पछि फेरि तपाईँले मेरो नाम लिएन भनेर फेरि मलाई हान्यो अरे।
जनता जान्न चाहन्छन् ब्रो, जनता।
होइन, अनलाइन टिभी नेपालबाट
अनलाइन टिभी नेपालबाट चाहिँ फर्स्ट टाइम रिभिल गर्दैछौँ, सो प्लिज वेट गरिदिनु होला। यही च्यानलबाट चाहिँ रिभिल हुँदैछ first time.
माया गरिदिनु होला हाम्रो यो Web सिरिजलाई।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि विशेष कुराकानी गर्नको लागि आइसकेको छु। तपाईँले फुटेज देखिसक्नु भएको छ पक्कै पनि होइन, हाइलाइट्स पनि देखिसक्नु भएको छ। मसँग को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। सो पक्कै पनि सरोजी अनि कविता हुनुहुन्छ मसँग, दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
हजुर, के छ, कतिको गाजल टिकी लगाइरहेछ, किनिरहेछ, मै भइरहेछ?
छैन त्यति
राम्रै भइरहेको छ, लगाइरहेछ नि गाजल टिकी
सबै सरोजजीले किन्दा त होइन नि,
होइन।
गेस गर्नु रे क्लासमा।
किन किनिदिनु भएन? डान्स मात्रै गर्ने, किनिदिनु पर्छ नि त होइन?
उसलाई एज अ सिस्टर त किनिदिन्छु है म। यो ब्रो हो कि नै?
Yeah, bro.
ओके, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया होइन तपाईँहरू दुवैजना? सरोजीको म्युजिक भिडियो डेब्यू होइन? हजुर, सो पक्कै पनि फर्स्ट डेब्यू राख्दाखेरि कस्तो हुँदो रहेछ अनुभव? कविताको त हाम्रो धेरै इन्टरभ्यू भइसकेको छ, पक्कै उसको अनुभव फर्स्टमा पनि होइन राम्रो गइरहेको थियो। सो तपाईँको
फर्स्ट डेब्यू पनि हो अनि मेरो फर्स्ट कोरियोग्राफी पनि यसमै छ नि त, त्यही भएर अलिकति गाह्रो चाहिँ थियो।
तपाईँ आफै?
हजुर, म आफैले कोरियोग्राफी गरेको, सो अलिकति गाह्रो नै थियो, जस तनाव तनावै थियो भनौँ।
Yes. Concept is also दादाकै
कन्सेप्ट पनि अलिकति त्यसरी नै बनाएको थियो। जस फर्स्ट डेब्यू भए पनि गाह्रो चाहिँ थियो मलाई, तर एकदम फेरि अब अहिले को आर्टिस्ट भनौँ न, उसँग काम गर्नु पाउँदा चाहिँ नि कविता एकदमै जस उसको बडी
हजुर
है है है।
पनि फ्लेक्सिबल छ, उसको ह्याबिट पनि फ्लेक्सिबल छ है। जस एकदमै उयो भयो, सजिलो भयो हामीलाई काम गर्नलाई। अनि मेरो डेब्यू गीत अनि जस राम्रो बनाउने कोसिस थियो, अनि सबैले मन पराइदिइरहनु भएको छ दर्शकबिनहरूले, त्यसकोमा एकदम खुसी छौँ हामी।
हजुर हजुर, कमेन्टहरू त हेरिराख्नु भएको होला होइन? कमेन्टहरू कस्तो कस्तो पाइराख्नु भएको छ?
सबै पोजिटिभ कमेन्टहरू छ, हामीले सबै कमेन्टहरू हेऱ्यौँ, स्क्रोल गर्थ्यौँ होइन, अनि अहिले बिहान भर्खर पनि गरिरहेको थियौँ, अनि सबै पोजिटिभ कमेन्टहरू मात्र छ, अनि एकदम खुसी लाग्छ।
हजुर, पोजिटिभ कमेन्टहरू।
अनि अझ स्पेसली एउटा कमेन्टमा चाहिँ बुगीको ग्याङले देश खाने भयो त्यस्तो त्यस्तो टाइपको पनि थियो क्या, अनि कस्तो खुसी लाग्ने क्या त्यस्तो सुन्दाखेरि चाहिँ।
दाजु पनि राख्नु भएको थियो जस्तो लाग्छ, कार्टुन क्रु या अरू भीमफेदी गाइजहरूसँग पनि होइन? अब सबै फ्लप हुने भयो त्यो टाइपको पनि आइरहेको थियो। कतिको कम्पिटिसन जस्तो भइरहेछ, फिल गरिरहनु भएको छ छैन?
कम्पिटिसन फिल त भएको छैन। अब जस्तै सबैले आफ्नो प्रोडक्ट राम्रो निकालौँ भन्ने नै सोच्नुहुन्छ। अब सबैको आफ्नो वे हुन्छ नि, त्यो कोरियोग्राफीको अनि त्यो खिचाइको होइन, हरेक कुराको अनि स्टोरी लाइन। तर जे होस् हामीले अब हाम्रो तर्फबाट चाहिँ राम्रो बनाऊँ भन्ने कोसिस थियो, अनि के हदसम्म चाहिँ सफल भयो भनौँ त्यसमा।
फर्स्ट तपाईँले पलजीसँग गर्नुभयो होइन, एकदम ट्रेन्डिङ हानेर एकदम राम्रो पनि गएको थियो, त्यो कमेन्टहरू त्यस्तै राम्रो आएको थियो होइन, तपाईँले पनि देख्नुभयो होला कविताको, कस्तो लाग्यो त्यो?
हजुर, अब जस राम्रो लाग्यो।
राम्रो लाग्यो भने लजाउनु भयो नि।
होइन, म लजाएको भन्दा नि उसले उसको एक्सप्रेसन हेर्नु खोजेको थिएँ, कस्तो लाग्यो भने त्यो उसले ऊ हाँस्यो नि त। जस राम्रो एउटा वेमा थियो कि उसको फर्स्ट डेब्यु गीत, त्यही पनि एउटा भनौँ न म्युजिकमा एकदमै पपुलर हुनुहुन्छ उहाँ होइन, पल दाई आफैमा।
जोडी कोसँग सुहाए जस्तो लाग्यो सरोजलाई, आफूसँग या पलजीसँग?
त्यो त उहाँलाई सोध्नु न, उहाँलाई कि उहाँलाई
उहाँलाई
यो टर्न पनि हुन्छ नि त,
तपाईँको क्वेसन हो, not mine.
कि त त्यो अब दर्शकबिनहरूलाई सोध्नु पर्ने हुन्छ कोसँग जोडी राम्रो देख्यो भनेर। तर
भनिदिनु होला हाम्रो
जस
कमेन्टमा तल।
कमेन्टमा कोसँग राम्रो जोडी देखियो होइन।
हजुर
सो कवितालाई चाहिँ कोसँग अलिक कम्फर्टेबल लाग्यो काम गर्न,
अभियसली दाइसँग नै, टु बी अनेस्ट भन्नुपर्दाखेरि, किनभने होइन
पल दाई?
दाई
हाम्रो दा, अनि त्यसपछि पल दाइसँग त त्यतिखेर मात्र भेटेको थिएँ। अनि उहाँ सुपरस्टार हो होइन, एकदम चलेको नम्बर वान हिरोहरू, अब सबैजना अब त्यस्तो कम्फर्टेबल हुँदैन नि त उहाँहरूसँग भन्नाले, चिनेको पनि छैन। अब दादा सँगै बसिरहेको एक वर्षसम्म आफ्नै फ्यामिली नै हो, अनि त्यसैले
हाम्रो फ्यामिली उयो हुन्छ नि त।
हजुर हजुर, तपाईँहरू दुवैजनालाई जुराउनु कसले भयो होइन?
दासँग चाहिँ एकदम कम्फर्टेबल भयो।
तपाईँहरू दुवैजना डान्स गर्ने, म्युजिक भिडियो गर्ने भनेर कसले एप्रोच गर्यो? तपाईँहरू दुवैजना हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको एक्सप्रेसन कस्तो थियो?
टेकेन्द्र शाह सरले चाहिँ thank you so much sir.
Tekendra Shah sir, thank you so much sir, हामी दुईजनालाई कास्ट गर्नुभयो सँगै,
हजुर, उहाँले सोच्नुभएको हो कि त्यो चाहिँ पल दाइसँग पनि उहाँले नै भन्नुभयो। So thank you so much sir हजुरलाई। अनि दाइसँग पनि हामी दुईजना एकदम एक्साइटेड थियौँ।
एक्साइटेड भयो त।
अझ त्यही माथि त हुन्छ नि तिमीहरूको म्युजिक भिडियो जस्तो सम्झेर गर्नु होइन, कोरियोग्राफरहरू केही राख्दैन, सबै दादाको हातमा थियो। अनि त्यसपछि दादाले यो रेस्पोन्सिबिलिटी दिनुभएको थियो सरले, अनि एकदम जे होस् रमाइलो भयो।
एकदम क्युट राम्रो पनि देखिनु भएको छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ विशेष?
जस मैले अहिलेसम्म हेरेको उसको music video, उसको
His debut video
पिङ्की, दुवैजना पिङ्क पिङ्क।
सायद पिङ्की भएको थियो हामी सायद 5-6वटा होला होइन, त्यो सिक्स्थ म्युजिक भिडियो।
पिङ्की भन्यो,
तर सिक्स्थ म्युजिक भिडियोमा सबभन्दा म आफैलाई मन परेको चाहिँ
थाहा छैन दादासँग भएको।
यसमा एकदम क्युट देखाएको छ नि त, यसमा एकदम राम्रो पनि देखेको छ उसलाई।
राम्रो पनि देखिएको छ होइन। सो पक्कै पनि अनि एकै दिन ती तिनवटा गीत आयो जस्तो लाग्यो मलाई कविताको।
त्यस्तो त होइन, अगाडि अगाडि सबै रिलिज भइसकेको थियो
बिजी हुनुहुन्छ एकदमै,
के साह्रो बिजी यस्तो?
होइन, अगाडि अगाडि पनि आइसकेको थियो। अनि त्यही लस्करले
एकैचोटि आउँदाखेरि ह्याम्पर हुन्छ नि त, अब केही ग्यापमा आइदिएको भए राम्रो पनि हुन्थ्यो होला। एकैचोटि आउँदाखेरि मान्छेले फेरि बोर मान्ने हो नि कि आएको आइ गर्दाखेरि पनि हुन्छ।
त्यही त अगाडि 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 नै सुट भइसकेको थियो सबै म्युजिक भिडियोहरू।
सायद मिसकम्युनिकेसन भएको हो कि उहाँको,
अब त्यो खोइ छुट्टै छुट्टै प्रोडक्सनहरू थियो, अनि अगाडि अगाडि सुट भइसकेको थियो, अनि सबै एकैचोटि पो हालिदिनु भएछ।
के भन्ने त्यसमा, गुनासो छ केही? के भन्नु?
त्यही हजुरले भनेको जस्तै, अनि एकैचोटि नै हालिदिनुहोस् न।
एकैचोटि नै हालिदिनुहोस् न।
सो एकैचोटि नहालिदिनुहोस् होइन, पक्कै पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि त,
हजुर हजुर,
हजुर त्यही त नि,
हो त्यो चाहिँ
त्यसले गर्दा पक्कै पनि थोरै बुझिदिने भयो भने तपाईँको पक्कै भिडियो नजाने भन्ने हुँदैन, युट्युबमा
पछि एक्साइटमेन्ट पनि हुँदैन क्या,
औ
दौडिरहेको हुन्छ कविता।
यस्तो हेऱ्यो कविता, यस्तो हेऱ्यो कविता, ल कविता अब कहिले आउँछ
त्यही त नि, त्यही त,
अफकोर्स मैले पनि
होला भन्ने त्यो वेटिङ पनि चाहियो नि त।
ओ त्यही त,
तिनवटा गीत एकै दिन या एक दुई दिनको डिफ्रेन्टमा हाल्दा अलिकति फरक नै हुन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर डिफ्रेन्टमा भएको हजुर,
ओ
होइन एकदमै राम्रो।
सो पक्कै पनि अनि काम गर्नुभएको छ, मुभीहरूको अफरको कुरा पनि आइरहेको थियो होइन, कतिको इन्ट्रेस्ट छ सरोजजीलाई चाहिँ?
मुभीमा त अभियसली पनि हामीलाई जस्तै अब प्रियङ्का म्यामले पनि भन्नुभयो बुगीमा हुँदाखेरि हाम्रो 2020मा हाम्रो डान्सको मुभी गर्ने भनेर अनाउन्स गर्नुभएको थियो अफिसियल्ली। अब त्यो मुभीको लागि पनि हामी अब रेडी हुँदैछौँ, हामी अब आफूलाई हामीले जति के अरे उयो गर्दैछौँ, आफूलाई अझै निखार्दैछौँ डान्सलाई लिएर। अनि जस एक्टिङमा पनि अभियसली एक्टिङ चाहिन्छ, अब डान्सको फिल्म भनेपछि त एक्टिङ त चाहिन्छ नै, डान्स आफैमा पनि एक्टिङ हो भनौँ न, डान्समा पनि एक्टिङ हुन्छ। त्यही भएर जस अब हाम्रो रिसेन्टली चाहिँ अब हाम्रो वेब सिरिज हुँदैछ क्या एउटा the बु ग्याङ भनेर, अनि हाम्रो त्यो वेब सिरिजलाई डिरेक्ट गर्नुहुन्छ हाम्रो आफ्नै हाम्रो होस्ट बुगीकै होस्ट प्रदीप बास्तोला
प्रदीप बास्तोला दा
ओके
दादाले हाम्रो त्यो वेब सिरिज बनाउँदै हुनुहुन्छ। त्यसको लागि पनि अब जस रिभिल भयो, जस मैले भनिहालेँ।
यहीबाट रिभिल भयो।
अब त्यो जस अफिसियल्ली अनाउन्स हुन्छ, सबै एउटा प्रेस मिट भएर नै अनाउन्स हुन्छ। अनि पछि हाम्रो त्यसमा पनि हाम्रो क्यारेक्टरहरू सबैको छ। द बु ग्याङ भनेपछि बु फ्यामिली नै छ, सबैजना बुगी हुनुहुन्छ।
हजुर, मतलब टप 18 हुनुहुन्छ
टप 18बाट नै बुगीको फ्यामिली नै छ, त्यसमा सबैको आफ्नो क्यारेक्टरमा। अनि जस त्यसमा पनि अब
लिडमा दुईजना हुनुहुन्छ।
होइन, लिड सबैजना लिड, सब इक्वल हो।
होइन लिडमा सबैजना लिड हो, अब बुगी उगीको सबै टिम जतिजना छ
ए
सबै नि
सबैको क्यारेक्टर आफ्नो छ, सो सबैजना लिडमै जस्तै नै हो होइन।
हजुर।
एउटा वेब सिरिज भनेपछि जस्ट नेपालमा डान्सको बेसमा सायदै छैन वेब सिरिज जस्तो, अब त्यो फर the first time नै हुँदैछ। अनि त्यसमा पनि अब एक्टिङ हामीले अब अभियसली त्यसको लागि पनि वर्कसपहरू अब रिसेन्टली हुँदैछ हाम्रो, अनि त्यसको लागि टिजर आउँदैछ। सो वेट एन्ड वाच, हाम्रो सम्पूर्ण जनताहरूलाई भन्न चाहन्छु हाम्रो टिजर निस्किँदैछ अनलाइन टिभी नेपालबाट।
अनलाइन टिभी नेपालबाट चाहिँ फर्स्ट टाइम रिभिल गर्दैछौँ, सो प्लिज वेट गरिदिनु होला, यही च्यानलबाट चाहिँ रिभिल हुँदैछ फर्स्ट टाइम।
माया गरिदिनु होला हाम्रो यो वेब सिरिजलाई।
सो पक्कै पनि पारिश्रमिकको कुरा पनि आउँछ होइन, कतिको पारिश्रमिक बढिरहेछ म्युजिक भिडियोहरूमा?
ए म्युजिक भिडियोमा पारिश्रमिक त थाहा छैन है, हाम्रो स्टार्टिङ फेज हो,
भर्खर नि स्टार्टिङ त हो, बिगिनिङ हाम्रो। अनि
अफकोर्स तपाईँहरू त स्टार हो नि त,
yes, we are star but we are not super star नि त अहिलेदेखि डिमान्ड गर्नलाई। सो भर्खर भर्खर त हाम्रो चल्दैछ, हामी सिक्दैछौँ, अझै कुराहरू अझै हुँदैछ।
चल्दैछ,
अनि
त्यस्तो पारिश्रमिक डिमान्ड गर्नुभएको छैन?
डिमान्डिङ चाहिँ भएको छैन।
भएको छैन अहिलेसम्म।
हामी डिमान्डिङ भन्दा नि हामी चुज गरेर चाहिँ गर्छौँ अहिले, चुजी चाहिँ एकदम छौँ होइन, बट not demanding.
जस अलिक एकैचोटि अब कति गीतहरू आउँछ एकैचोटि गर्नु पनि भएन, राम्रो प्रोजेक्टमा काम गरौँ, तर राम्रो देर से आया अच्छा आया भने जस्तै ढिलो नै आओस् तर राम्रो चिज चाहिँ गरौँ भन्ने इच्छा छ। जस
हजुर, तपाईँले आफै कोरियोग्राफ गर्नुभएको रहेछ गीतमा होइन, एउटा किस सिन थियो होइन, किस सिन पनि थियो बिचमा होइन?
त्यो किस त होइन, त्यो जस्ट किस गरेको देखाउनु मात्रै खोजेको हो,
सरोजलाई इन्ट्रेस्ट थियो किस सिन राख्ने या के?
त्यस्तो इन्ट्रेस्ट त थिएन होइन खास,
कतिको इन्ट्रेस्ट
होइन त्यो होइन स्टोरीले मागेको भन्दा नि अन the spot भएको हो क्या त्यो।
होइन त्यो खास स्टोरीले मागे हो।
ढिलो भएपछि के गर्ने के गर्ने के गर्ने होइन, गर्दै गयो गर्दै गयो गर्दै गयो। हामीले त्यो सर्ट एकदम लामो थियो क्या त्यो, तर छोटाउनु पऱ्यो। अब छोटाउनुलाई के छोटो के इन्ट्रेस्टिङ दिने भन्दाखेरि हुन्छ नि, त्यो अन the spot निस्केको हो त्यो कुरा चाहिँ।
त्यो चाहिँ
त्यो दाइले प्लानिङ चाहिँ गर्नुभएको होइन।
त्यस्तो इन्ट्रेस्ट छ कि छैन कति?
अभियसली किसमा कसरी इन्ट्रेस्ट हुन्छ, कसरी भन्नु म अब इन्ट्रेस्ट छ कि छैन
त्यो तपाईँले सोचेर राख्नु भएको चाहिँ होइन?
होइन, मैले त्यस्तो गर्छु नै भनेर चाहिँ होइन, जस्ट इम्प्रोभाइजेसन भयो
आफै मैले के भन्न खोजेँ भने जस्तो तपाईँले अब आफै कोरियोग्राफ गर्नुभयो त अब किस सिन राख्छु भनेर राख्नु भएको कि भन्ने सोच
होइन। किसिन भन्दा पनि यसरी गफ गरेको, गफ गरेर बसेको अनि
हुनसक्छ।
है
ठिक छ अब दुईजना अब हाई फाइभ गरेर बस्नुहोस्, मेरो उयो उडाउनुहोस् रे
के
नउड्ने गरी सबै भरेर आउनु भएको छ, तपाईँले कसरी उडाउने हामीले?
त्यही त।
सो पक्कै पनि होइन, कविताले अब डान्सिङ देखिरहनु भएको छ होइन, सो पलजीसँग उहाँले स्क्रिन सेयर गर्नुभयो, सरोजजीलाई चाहिँ कोसँग स्क्रिन सेयर गर्दा अलिक राम्रो देखिन्छ जस्तो लाग्छ?
हजुर,
कविता बाहेकै कवितासँग त एकदम राम्रो देखिएको छ होइन,
म बाहेक दादालाई नेपाली फिल्म इन्डस्ट्रीको जे जति पनि हिरोइनहरू हुनुहुन्छ नि, एक्ट्रेसहरू, सबजनासँग मेरो दादाले स्क्रिन सेयर गर्नु पाओस्।
कपी पेस्ट होइन, सरी सरी मेरो डाइलग हो नि त त्यो,
होइन त दादाले भन्नुभयो यहाँ
फेभर टाइम्समा भनेको थिएँ मैले अस्ति नैको इन्टरभ्यूमा।
अफसर्ट नो होइन
ओ ओ
पाओस् सबै एक्ट्रेसहरूसँग दादाले
कोसँग स्क्रिन सेयर गर्ने मन छ चाहिँ सरोजलाई? बेस्ट
सबै भन्नुहुन्छ अहिले फेरि
काम गर्नुपर्दा के
मलाई कोसँग स्क्रिन सेयर गर्नु मन छ भने अब जो सबैजना अब हाम्रो लागि उयो नै हो, हामीभन्दा सिनियर हुनुहुन्छ अब यो लाइनमा, अब जस काम गर्ने
सबजना।
तपाईँलाई डान्स गर्न मन लागेको, डान्स फेभर अलि मनपर्ने नायिका नाम लिन पऱ्यो भने ट्याक्कै कसलाई लिनुहुन्छ?
मौका पायो भने ऊ पनि अलिकति ए होइन के अरे हाम्रो रिसेन्टली एल्सा राई होइन, मैले तिमीलाई अस्ति को तिमी त्यस्तै देख्छौ अलिअलि स्क्रिनमा भनेको थिएँ, एल्सा राई समथिङ के थियो उहाँ नै हो। जस
मन चाहिँ उहाँसँग छ,
तर स्पेसल चाहिँ दादाको मनमा प्रियङ्का म्यामै हुनुहुन्छ, कति डान्स सो वेल, अनि उहाँ एकदम राम्रो हुनुहुन्छ उहाँको।
ए मेरो पहिला पहिला मेरो सिरियसली नै होइन, म भन्छु होइन यो कुरा चाहिँ सिरियसली नै मलाई एकदम इन्ट्रेस्ट चाहिँ पहिला अब जस्तै बुगी उगी जानुभन्दा अगाडि पनि प्रियङ्का कार्कीसँग एउटा म्युजिक भिडियो चाहिँ गर्छु गर्छु भन्ने मेरो गड्स फिल थियो क्या, बच्चा सानसानै भए पनि गड्स
सोच थियो
जसको छ मेरो पनि छ, मेरो पनि छ दादा।
फिल क्या होइन, मेरो त्यस्तो थियो क्या होइन। किनभने अनि मेरै अब सँगसँगै हामी डान्स गरेर हिँडेको मेरै साथीहरू जस्तै कार्टुन स्कुलमा सरोज छ पले होइन, उसले एज अ मोडल प्रियङ्का म्यामसँग गरिसक्यो होइन। अनि त्यतिखेर पनि सोच्थेँ क्या, सेट यार मेरै साथीले गरिसक्यो बरु म कहाँ छु, मैले केही गर्नु सकेको छुइनँ भनेर जस्ट म मौका मिलेर मैले मेरो विस पुरा भयो भने अभियसली नै गर्छु म्यामसँग म
म कहाँ परेँ? सो पक्कै पनि एउटा सेगमेन्ट छ, दुईजना मसँग हुनुहुन्छ होइन, तपाईँहरूको क्वेसन सोद्धा सोध हुन्छ, तपाईँलाई जान्न मन लागेको कविताको भित्री कुराहरू तपाईँले आफै सोध्न सक्नुहुन्छ एज अ तपाईँ जर्नलिस्ट भएर।
एज अ जर्नलिस्ट भएर मनको कुरा।
सोध्नुहोस् मनको कुरा, तपाईँलाई सोध्न मन लाग्यो, यदि जर्नलिस्ट तपाईँ हुनुहुन्थ्यो भने के प्रश्न गर्नुहुन्थ्यो होला?
जर्नलिस्ट रेडी हो तिमी?
यस र
तिन तिनवटा।
तिन तिनवटा
म छुट्टी एकछिन जागरणबाट
अब यो चाहिँ बिटर ट्रुथ हो होइन, कि अब तिमीलाई भन्नै पर्छ है त,
भन्नै पर्छ है।
ओके
बिटर ट्रुथ। मलाई सोध्न सक्छौ तिमी, तिम्रो बोयफ्रेन्ड छ कि छैन रिसेन्टली?
ओके, छैन, टु बी अनेस्ट छैन, साँच्ची हो, साँच्ची छैन, कस्तो नहुने रहेछ, साँच्ची हो, छैन।
छैन, साथी छैन, साथी छैन, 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 हुन पनि सक्छ उसको छैन अहिले, उसको छ होइन, तर छ भनेर तिमीले एउटा इन्टरभ्यूमा भनेको थियो, थाहा छ?
हुन पनि सक्छ होइन, छँदै छैन। डान्स चाहिँ नभन्नु है,
अभियसली तिम्रो डान्स भनेको थियो तिमीले, छ भनेको थियो।
कस्तो नहुने कि
ओके, अब यो भएन। अब तिम्रो अर्को क्वेसन तिमीलाई म
तपाईँ चाहिँ मोबाइल चलाएर बस्ने हामीलाई सोध्नु
ल भन,
अब यो कविताको भाइरल हुँदैछ।
तिमीलाई नि के सोधौँ, एकदमै गाह्रो क्वेसन के सोधौँ, भर्खर इजिली एन्सर दिन्छौ।
सोध्नु न, म इजिली एन्सर दिन्छु।
ओके, तिमी अब के अरे तिनजना राख्छ है त म, एउटा पल्सा, अनि तिम्रो अर्को फेभरेट एक्टरको अनमोल केसी समथिङको होइन, होइन पल्सा, अनमोल केसी अनि म, तिनजनामा फिल्म खेल्न पाएँ भने तिमी कोसँग खेल्छौ?
सबैजना फेभरेट हो मेरो। सरोज मोक्तान, डान्सको मुभी खेल्छु।
सिरियसली?
यस,
यो सेकेन्ड क्वेसन थियो उसको, यो ट्रु एन्सर दिँदैन।
मैले भने नि म इजिली एन्सर दिन्छु भनेर, मैले डान्सको मुभी खेल्छु भने है।
अब थर्ड क्वेसन, डान्सको मुभी बाहेक अर्को मुभी
अर्को मुभी तपाईँसँग ल।
मसँग ल फिक्स छ है, आजै यहाँबाट फिक्स भन्छ कि उसले, अब मसँग मुभी खेल्छ है, सेकेन्ड मुभी, ए के अरे उसको first movie, debut movie.
ओके, second movie First चाहिँ खोइ त
अब ल ल एकछिन ल अर्को क्वेसन ल त,
एकछिन, ल ल एकछिन, कस्तो नहुने कि
गाह्रो क्वेसन दिनु मलाई, गम्भीर क्वेसन क्या, गम्भीर एकदम।
गम्भीर क्वेसन सोध्नुहोस्, गम्भीर
जस्तो गाह्रो क्वेसन सोध्यो नि म इजिली एन्सर दिन्छु। हजुरसँग चाहिँ अरूले सोध्यो भने चाहिँ तपाईँसँग सक्दिन्थेँ। Okay bro, I'm ready.
Okay, अब मसँगै जोडेर भन्छ है त,
Okay,
मसँगै जोडेर
सोध्नुहोस् सोध्नुहोस्।
yes.
Question आएन क्या मलाई, एउटा दिन्न दामी।
हुँदैन त्यस्तो चिट, मलाई पनि दिनुपर्छ, मलाई पनि दिनुपर्छ त्यस्तो।
चिटिङ गर्नु पाइँदैन कि एकदम।
हजुरले
कति होला भित्रबाट यस्तो सोध्नु मन लागेको कुरा हजुर भन्नुहोस्।
सोध्नु मलाई क्वेसनहरू हुन्छ नि,
उसको मेन त्यही लभको कुरा सोधिहाल्यो, मान्छेले लुकाएर राख्ने त्यही हो लभको कुरा, फ्यामिलीको कुरा मलाई थाहा नै छ, उसको सब हेबिट थाहा नै छ,
जनतालाई थाहा नभएको कुराहरू हुन्छ नि त।
जनतालाई थाहा नभएको कुरा। ए अँ,
नहुने के
तिमीले अस्ति रिसेन्टली 50,000 लिएर गरेको थियो अरे म्युजिक भिडियो, हो कि होइन भन्थ्यो?
होइन।
Seriously?
Yes, obviously
obviously तिमी 50,000 लिएर गरे होइन एउटा म्युजिक भिडियो?
होइन। Who told you?
45, 45,
Who told you?
40
40, 35।
Who told you? Reveal नगर्नु त्यस्तो कुरा। कस्तो नहुने मान्छे।
मलाई क्वेसनै आएन नि त,
आयो नि त्यस्तो खतरा क्वेसन गर्नुभएको छ एकदम। उहाँ चाहिँ यो टास्कमा पास हुनुभएको छ। अब कविताजीले सोध्दै हुनुहुन्छ।
Ready bro.
मलाई के क्वेसन सोध्छ हेर्ने।
यस, होइन गर्लफ्रेन्ड छ कि छैन चाहिँ भन्दैन, I know होइन तपाईँको सबै कुराहरू होइन
अँ
थाहा नभएको हुन्छ नि त, त्यस्तो हामीले गर्नु पाइँदैन।
दादाको। अनि थाहा छ दादाको अभियसली जुनै इन्टरभ्यूमा नि मै भनेर आउँछु उहाँको डान्स गर्लफ्रेन्ड हो भनेर होइन। तर एकदम स्पेसली चाहिँ होइन, त्यही मलाई एकदम क्वेसन सोध्नु मन लाग्यो, इफ हजुर एउटा एक्ट्रेस चुज गरेर चाहिँ हुन्छ नि मुभी खेल्नु पऱ्यो भने कोसँग खेल्नुहुन्छ? अन्ली वान एक्ट्रेस, कुरा घुमाउनु पाउँदैन, स्ट्रेट एन्सर।
छिटै माइक चाहिँ
अहिले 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 होइन, त्यो अप्सन त हिन्ट्स त चाहिने कि अहिले भइरहेको एक्टर एक्ट्रेस कि अहिले अपकमिङ एक्ट्रेस कि जो भए पनि
भइरहेको भन्दा पनि जो भए पनि एउटा actress, only one name please. सबै बुग्याङको भए पनि, अनि त्यसपछि अब चल्नु भएको एक्ट्रेसहरू पनि हुनसक्छ, अनि त्यसपछि पपुलर त्यसो जो पनि, but only one name.
अहिले कोसँग फिल्म खेल्नु मन छैन? अप्ठ्यारो भयो
सुरक्षा चाहिँ एक्टर होइन प्लिज।
त, सबैले भनेको नि छ, तर तिमीसँग खेल्छ होला।
Oh my God, बचेको रे होला रे, हो कि होइन? चाहियो, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्,
अहिले इन्टरभ्यू पछि फेरि तपाईँले मेरो नाम लिएन भनेर फेरि मलाई हान्यो नि।
जनता जान्न चाहन्छन् ब्रो, जनता।
होइन, तिमीसँग खेल्छु म, खेलेँ नि डेब्यू।
साँच्ची हो नि, साँच्ची हो नि, प्रमिस मी।
अँ तिमीहरू
देख्नु
यही प्रमिस गरेको छ।
मसँग खेल्छौ होइन, तिम्रो डेब्यू मुभी ल
ल, दुईजना कुरा सल्लाह भयो हामी गर्छौँ।
फिक्स भयो हाम्रो।
लास्ट एउटा
आज अनलाइन टिभी नेपालबाट फिक्स भइसक्यो, उसले मसँगै खेल्छु आज फर्स्ट उसको डेब्यू मुभी।
साइन चाहिँ कसले गर्ने हो? प्रमिस पनि भइसकेको छ होइन? अब सो पक्कै पनि
अभियसली मलाई भन्दा म त अब त्यस्तो वाउ ह्यान्डसम छैन, तर ऊ त एकदम ब्युटिफुल छ, उसलाई धेरै मुभीहरू आउँछ, तर डेब्यू खेल्न पाइँदैन तिमीले।
लास्ट एउटा क्वेसन बाँकी छ होइन?
डेब्यू खेल्न पाइँदैन है, प्रमिस भइसक्यो।
धेरै मुभीहरू आउँछ तिमीलाई, तर खेल्न पाउँदैन तिमीले, प्रमिस भइसक्यो अनलाइन टिभी नेपालबाट।
जे पाइ कि है, ह्यान्डसम छैन, ह्यान्डसम छ, कसले त्यो
एकदम ह्यान्डसम हुनुहुन्छ। अब अर्को प्रश्न।
जे पाइ क्या।
लास्ट क्वेसन हो, सेकेन्ड क्वेसन हो।
प्रश्न भन्दाखेरि पनि हुन्छ नि, हजुरले भन्नुभयो नि अडियन्सहरूलाई थाहा नभएको कुराहरू पनि भन्नुभयो नि, त्यो चाहिँ म रिभिल गरिदिन्छु होइन। यस्तो के एउटा कुरा होइन, त्यो क्वेसन चाहिँ हो होइन।
एक्सक्लुसिभ है।
हेर्दाखेरि दादा बुगीमा कति दुब्लो हुनुहुन्थ्यो नि होइन, अहिले हेर्न सक्नुहुन्छ टायर निस्किसक्यो होइन। अनि दादा भात कति खानुहुन्छ भनिदिनु न, स्पेसली फ्राइड राइस
अभियसली तिम्रो नि मिक्स फ्राइड राइस, उस फेरि मिक्स फ्राइड राइस हाम्रो दुवैको बेस्ट हो क्या। हामी चाहिँ जहाँ गए पनि मिटिङहरू भयो भने हामी दुईजना मिक्स फ्राइड राइस खान्छौँ होइन। अनि
1.5 थालसम्म खानुहुन्छ
के अरे
फ्राइड राइस?
डान्स हाल्नु पऱ्यो नि त त्यो भएर होला कि।
यति फ्राइड राइस खानुहुन्छ नि, त्यो जनतालाई रिभिल गरिदिएको कुरा है मैले क्वेसन सोधेर।
सरोजलाई कसैले प्रसन्न गराउन छ भने फ्राइड राइस ल्याए भयो होइन?
अब दुब्लाउने हो नि त मुभीको ला, मिक्स फ्राइड राइस
कुनै अब मिटिङहरू हुन्छ नि, त्यो के अरे म्युजिक भिडियोहरूको केही मिटिङहरू बोलाउँछ हामीलाई, अनि के खाजा खानुहुन्छ त्यो फ्राइड राइस मिक्स के अझ भयो।
ओके, सो एकदम रिभिल,
खासै इन्ट्रेस्टिङ भएन क्वेसन हाम्रो दुवैजनाको।
We are not भिजन नि त।
सो या त्यो पनि हुनसक्छ होइन?
इन्ट्रेस्टिङ क्वेसन सोध्न हजुरले सोध्नु भयो भने चाहिँ राम्रो हुन्थ्यो दादालाई स्पेसली.
एकदमै मैले नसोध्न भ्याएका क्वेसनहरू त नजिक हुनुहुन्छ नि त तपाईँहरू होइन, त्यो कारणले गर्दा पनि यो अवसर म तपाईँहरूलाई प्रदान गरेको हो।
हजुर,
सो पक्कै पनि एकदम रमाइलो भयो होइन, तपाईँहरूको गीत एकदम राम्रो छ, सबैले कमेन्ट पनि राम्रो गरिरहनु भएको छ, अनेस्टली नै भने मैले पनि होइन, बजिरहेको हुन्छ हाम्रो अफिसमा पनि होइन।
thank you so much, thank you.
सो तपाईँलाई यति धेरै माया गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
Thank you so much. First of all त हामी दुईजनाको जोडीलाई यति धेरै मन पराइदिनु भयो, बुगीमा पनि हामीले त्यति सपोर्ट गरेर हामी माथिसम्म टप 3सम्म पुग्नु सफल भएको थियौँ हामी, प्रगत दिदी।
मन पराइदिनु भयो अब हजुर,
अनि त्यसपछि अहिले हामी दुईजनाले केही गर्नु प्रयास गऱ्यौँ होइन, प्रगत दिदी त पोखरामा हुनुहुन्छ अनि उहाँसँग चाहिँ गर्नु पाएन, सरी। अनि हामी दुईजनाले केही प्रयास गऱ्यौँ र त्यसमा हजुरहरूले पनि साथ दिएर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, thank you so much भन्न चाहन्छु।
thank you so much.
अनि हजुरहरूको साथ र सपोर्ट नै हाम्रो आत्मबल हो, यो चाहिँ जहिले पनि हजुरहरूबाट आशा गर्नेछौँ हामी, त्यही भन्न चाहन्छौँ।
कपी पेस्ट हो खास होइन। अनि यो गीतमा अब जस्तै यसलाई राम्रो बनाउन, मेक it good भनौँ न, सबैजनाले धेरै मिहिनेत गर्नुभएको छ नि त, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु टिमलाई।
हजुर
अनि जस्तै अब सिनेमाटोग्राफरमा उत्सव दालाई, अनि पछि अब डिरेक्टर भयो टेकेन्द्र शाह छ, अनि पछि स्पेसल्ली यो गीत सबभन्दा अब गीतै राम्रो छ नि त।
हजुर टेकेन्द्र शाह सर,
अनि यस्तो अब उहाँ बेनिसा पौडेल, उसलाई खास बहिनी नै भनौँ न, हाम्रो उसले दादा नै भन्छ, बेनिसा पौडेल यति राम्रो स्वर छ उसको।
बेन्सा पौडेलजी, हजुर
अनि जस उसलाई पनि अझ उसको सक्सेस होस्, अझ अझ राम्रो राम्रो गीत निकाल्दै जाओस् भन्न चाहन्छु, एकदमै राम्रो छ।
अझै राम्रो होस्।
अनि जस सबैले धेरै मिहिनेत गर्नुभयो, thank you so much. अनि सबैजना जनतालाई पनि हजुरहरूले धेरै धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी आगामी दिनमा नि हामी अझ नयाँ नयाँ कामहरू गरेर आउँदैछौँ, अब आउँदैछ अरू एक दुईवटा भिडियो सँगसँगै हाम्रो त्यो र यो भिडियोलाई जस्तै अरू भिडियोलाई पनि माया गरिदिनु होला भन्न चाहन्छौँ। अझको साथ र माया आशीर्वाद यसरी नै दिइरहनु होला।
Okay, thank you so much टाइमको लागि।
Thank you so much.
अनि डेब्यू मुभीमा दुवैजनाको इन्टरभ्यू मैले नै फर्स्टमा लिनु पाऊँ होइन। शुभकामना छ।
हस्, thank you, thank you.
Thank you.